परिणाममुखी भन्दा वितरणमुखी बजेट ल्याउने हिसाबले प्रदेश १ सरकारको नीति तथा कार्यक्रम आएको टिप्पणी गर्दै नेपाली कांग्रेसले विरोध जनाएको हो।
गएको नीति र कार्यक्रममा कतिवटा कुरा लागू भयो, कतिवटा भएन र कति प्रतिशत बजेट खर्च भयो र त्यसै आधारमा यो प्रदेशको मुहार कसरी फेरिने अथवा नफेरिने भन्ने त्यसबाट प्रश्न हुन्छ। र अहिले पनि फेरि त्यसैको चाहिँ एउटा क्रमागत छ। यसले चाहिँ जस्तो यहाँ नारा दिएको छ तपाईँको एक नम्बर प्रदेशको सान सबैको मुखमा मुस्कान र यो यस्तो किसिमको नीति र कार्यक्रम र सरकारले पैसै खर्च नगर्न सक्ने अवस्थाले गर्दाखेरि चाहिँ यो प्रदेश नम्बर १को सबैको मुस्कान रोदन चाहिँ सबैको मुहारमा रोदन चाहिँ झल्किने पक्का छ।
प्रदेश सरकारको नीति तथा कार्यक्रमले कुनै उत्साह ल्याउन नसकेको कांग्रेसको प्रतिक्रिया छ। त्यस्तै समाजवादी पार्टी नेपालले आफ्ना सुझाव नसमेटिएको गुनासो गर्दै उपलब्धिमूलक कार्यक्रम नरहेको टिप्पणी गरेको छ।
खासै चाहिँ नयाँ केही देखिएन। पछिल्लो कार्यकालमा जसरी तपाईँलाई नारै नाराले भरिएको थियो, यसपालि पनि हामीले सुरुमा सुझाव दिएका थियौँ धेरै नारा चाहिँ नल्याउनु, तर त्यही दोहोरी जस्तो नारा नै ल्याएका छन्। अब धेरै भन्नुपर्दा पनि खासै उपलब्धिमूलक मैले चाहिँ देखाएको छुइनँ। अब हेरौँ यसलाई कतिसम्म चाहिँ उहाँहरूले कार्यान्वयनमा लान सक्नुहुन्छ।
नारामै भरिएको कार्यक्रम व्यवहारमुखी बनाउनु चुनौतीपूर्ण रहेको समाजवादी पार्टीले बताएको छ। प्रदेश १ सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बिहिबार प्रदेशसभामा प्रस्तुत भएको थियो। मिलन बिछोड, विराटनगर।